सबैलाई नमस्कार। डाक्टर साहब बसौँ। अब यहाँ अब माइक्रोफोन मेरो हातमा आएको छ। म रेडियोकर्मी हो भन्नुभयो। पक्कै पनि पहिला रेडियोकर्मी हुँ, त्यसपछि मात्रै अरू केही हुँ।
हजुर मेरो लाला
सबैभन्दा पहिला रायन्दालाई नमस्कार, दिज्यूलाई पनि, दिज्यू आउनु, दिज्यू नमस्ते।
त्यो चाहिँ आउनु बस्नु अगाडि।
शिवर दाईहरूलाई पनि म आग्रह गर्छु अगाडि आउन। हजुर, अनुरागजी, सन्जोग भाइ, दीपक भाइ, ल सबभन्दा पहिला हृदयदेखि बधाई छ अनि
शिवर आउनु, यहाँ आउन, ड्यासमा आउनु।
नमस्ते, नमस्कार।
शुभकामना। ल
अलिकता तान्नु, अलिकता।
दिजु बस्नु, आउनु। छ आउनु बुवा, आउनु त यहाँ।
बसौँ पहिला। हामी सकेसम्म यो कार्यक्रमलाई लामो बनाउन चाहँदैनौँ, किनभने हाम्रो शुभचिन्तकहरूको कार्यक्रम छ। अब योभन्दा पछाडि गएर तपाईँहरू जानुपर्छ। बसौँ।
के भन्छ
होइन, दाईहरूको कार्यक्रम छ। अनि ल अब बुवा बसौँ।
मेरो आफ्नो
अब साइड टक बन्द गरौँ होला, होइन? हजुर, होइन, सरप्राइज चाहिँ के हो भने दिपाजीले एकदम आज अमेरिका गएर त्यहाँ बसेर भोलिपल्ट फर्केर अवार्ड लिएर आउनुभएको छ। एक दिनमा यति छिटो अवार्ड लिएर अमेरिकाबाट आइन्छ भन्ने थाहा थिएन, यो सरप्राइजै भयो होइन। सरप्राइज बिस्तारै खुल्दै जान्छ
हाई विशु
र यहाँ सरप्राइज भनेर प्रेषित गरिएको छ। अब हामी छिट्टै अर्को गीत लन्च गर्दैछौँ आज होइन, अब यही यो सन्डे मन्डेमा अर्को एउटा गीत आउँछ हाम्रो।
यो पनि हाँस्य हो नि।
सो यो पहिलो गीत अलिकता डान्सिङ नम्बर र अनि हाम्रो परम्परागत नम्बर भनौँ न, सुर्के थैलीदेखि जस्तो चलिआएको थियो त्यो नम्बर जुन हामीलाई स्थापित गर्यो, हामीलाई एउटा प्रमोसनल सङ जस्तो थियो, त्यो गीत आयो। अब अलिकता डिफ्रेन्ट टाइपको गीत आउँछ।
माग्नु जित्तु आयो,
ल हाम्रो जितु नेपालजी, उहाँहरूको छातीमा राम कहानी लेखिएको छ। अब आजकल त किन किन राम कहानी पनि आफ्नै फिल्म जस्तो लाग्न थालिसक्यो। हो नै, ल
पार्टनर यता आऊ,
तिमीहरू बस त, आउनु बस,
बसौँ न
माग्नु यता बस्छन्, ऊ उता बस्छन्। म आऊ यता आऊ।
खाना पनि छ।
बाबु, 10 लाख बस,
मेरो बाबा जनसेवा सेवा।
10 लाख यता आउनु।
जनसेवाश्री।
एकातिर 10 लाख अर्कोतिर तकमा।
ल हामी अमेरिका जानेहरू उठौँ न।
तकमा पा
नमस्कार, नमस्कार।
जाऊ।
ल बुहारी नमस्कार है।
ए नमस्ते, नमस्ते।
यहाँ
हामीलाई सिँढी छोडे छैन जो।
अब होइन कार्यक्रमलाई एकदम छोटो बनाऊँ मेरो विचारमा, किनभने सबै साथीहरूलाई जानु छ, प्रमोसनमा पनि जानु छ। हाम्रो त्यस्तो बिग कार्यक्रम केही पनि छैन। अस्ति पनि कति साथीहरूलाई छुट्यायौँ। छोटकरीमा भन्छु एकदमै हाम्रो कार्यक्रमको बारेमा। आज सबैभन्दा पहिलो कुरा, मैले धेरै सङ्गीतकारहरूसँग काम गरेँ, तर एकदमै डाउन टु the earth, साह्रै शालीन, सफलताको थोरै पनि दिमागमा ठ्याक्कै नचढ्ने ब्लग गरेर राख्नु भएको छ दीपक शर्माजी।
बस।
एकदमै 24 घन्टा गीत सङ्गीतको बारेमा मात्रै ध्यान हुन्छ, अरू ह्याङ्की प्याङ्कीतिर ध्यान हुँदैन। दीपकजीलाई एकदमै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र कसै कसैको जिब्रोमा भगवान् बस्छ, मुखमा भगवान् बस्छ भने जस्तै गरेर जुन दिन हामीले गीत निकालेका थियौँ त्यो दिन उहाँ र मेरो टेलिफोन वार्ता भएको थियो। दाई मेरो 21 गते बर्थडे पर्छ, त्यो यो सरप्राइज कुरो गर्दैछु म, 21 गते बर्थडे पर्छ र त्यो 21 गते भनेको यो महिनाको भाद्र महिनाको 21 गते मेरो बर्थडे पर्छ दाई, मलाई लाग्छ हाम्रो गीत 21 गते नै 1 करोड पुग्छ उहाँले भन्नुभएको थियो।
मैले नि भनेको थिएँ दाइ,
त्यो त हामीले हिजो भने हो, उहाँले अस्ति भन्नु भनेपछि यदि दत्तचित्त भएर एकदमै डेडिकेटेड भएर लाग्यो भने र भगवान्को उपासक भयो भने त्यो पूर्वाभास हुने रहेछ। उहाँले मलाई भनेको कुरा नभन्दै 21 गतेको साँझ, यो 20 गतेको साँझ हामी 1 करोड क्लबमा गयौँ। र यो कुनै गौरवको कुरा होइन कि हामीले बुस्ट गऱ्यौँ गरेनौँ, त्यो कुनै गौरवको कुरा होइन, किनभने त्यो बुस्ट गर्नु भनेको त्यो त कानुनी हो, लिगल हो। तथापि हामीले चाहिँ के भनेको थियौँ भने हामीले चाहिँ हाम्रो फ्यान फलोइङमा कुनै घटी बढी छ कि अथवा हामीले दर्शकको मायालाई कम गरेका छौँ कि भनेर यसपटक यो गीतमा चाहिँ एकदमै हामी बुस्ट नगरिकन जाउँ है हामी भनेर लागौँ भनेर भन्यौँ।
अर्ग्यानिकतिरै लाग्यो।
यसको मतलब चाहिँ बुस्टवालाहरू चाहिँ रङ होइन, बुस्टले झन् राम्रो गर्छ, बुस्टले झन् दर्शकहरू सामु पुऱ्याउँछ, श्रोताहरू सामु पुऱ्याउँछ। खालि फेक भ्यू किन्नु, फेक लाइक किन्नु मात्रै खराब हो।
त्यस कारणले तैपनि हामी यसरी गरेर हामीले 1 करोड आज नभन्दै 37 दिनमा 1 करोड पुगेको छ। यो मलाई लाग्छ यो सबै साथीहरूको लागि खुसीको खबर हो, एउटा यो हो। अनि आज दिपकजीको बर्थडे सेलिब्रेसन हुन्छ, अनि साथसाथमा हामीले जुन 1 करोड भ्युज पुग्यो त्यसको लागि हामी सेलिब्रेसन पनि हुन्छ। र अनि पर्सि गीत आउँछ, अब एक दुई दिनमै हाम्रो गीत सबै तयार भइसकेको छ। यो चाहिँ अर्जुन पोखरेलजीको सङ्गीतमा बनेको गीत छ, यो अलिकता फरक स्वाद दिन्छ त्यो गीतले, त्यो गीत पनि आउँछ। र अनि छिट्टै अब डेट आउँछ, डेटको लागि हाम्रो एकदमै उ भइरहेछ र हाम्रो डेटलाई सबैले कुरिरहेछन्, विशेष गरेर हाम्रै लाइनकाले पनि कुरिरहेछन्, बाहिरकोले पनि कुरिरहेछन् होइन। त्यस कारणले गर्दा हामीले चाँडै डेट पनि एनाउन्स गर्नु जरुरी छ।
अनलाइनको धेरै कुरिरहन्।
अनि त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू सेयरिङ गरौँ। अनि तपाईँ हाम्रो डिटेलमा बसाइ चाहिँ हामी अब टेलर छिटै लिएर आउँछौँ। र टेलरको दिन चाहिँ हाम्रो एकदमै अन्तर्क्रिया नै हुन्छ। त्यो दिन हामी कसरी अगाडि बढ्ने तपाईँहरूसँग सल्लाह पनि लिन्छौँ।
यो फिल्ममा तिनवटा दिपक,
यही नै हो आजको कार्यक्रम, यही हो। र यसलाई एकदमै लामो नबनाइकन एकदम छोटो छोटकरी र तपाईँलाई अन्त जानु छ, त्यस कारणले यति धेरै मात्रामा आइदिनु भएको छ, तपाईँले सुरुदेखि नै प्रमोट गरिरहनु भएको छ, यसको लागि चाहिँ हृदयदेखि thank you भन्न चाहन्छु। म अब छ अब डाइरेक्टर साहबलाई केही भन्न दिन्छु, अनि यसलाई एकदम भन्ने कुरालाई सधैँ कम गरौँ र केक सेकतर्फ जाउँ।
दिपकजीको केक चाहिँ छैन। ए
र अनि केही छ तपाईँहरूको केही जिज्ञासा छ भने त्यसको बारेमा पनि छोटो छोटो हामी भनिहाल्छौँ। दिपाजी।
मैले त केटी भने दुईजना देखेँ, अलिकति पुगेको रहेछ हाम्रो यो क्षेत्रमा।
Thank you Deepakji. मैले भन्नुपर्ने कुरा पनि केही पनि छैन। सबैजनालाई welcome अनि धन्यवाद मेरो भ्युवर्सहरूलाई, किनभने 37 दिनमा करोड क्लबमा फेरि थपिदिनु भएको छ। सुर्खे थैली पहिलो नेपाली चलचित्रको गीत बन्न सफल भएको थियो, पहिलो करोड। त्यसपछिको यो अर्को करोड भएको छ 37 दिनमा। फास्ट एन्ड फास्टमा भन्छु म। र मैले सम्झिनुपर्ने कुराहरू हाइलाइट्स नेपाललाई धन्यवाद दिन चाहन्छु, जसबाट चाहिँ हामीले चलचित्रको गीत र फिल्महरू त्यहीँबाट निकाल्छौँ, सङ्गीतहरू त्यहीँबाट निकाल्छौँ। र मैले सम्झिनुपर्ने राजेन्द्र दाईलाई, राजेन्द्र थापा दाई, त्योभन्दा पनि पहिला सम्झिनुपर्ने मेरो बुवा तुलसी प्रसाद निरौला, मेरो बुवा, मलाई
बुवा।
एकचोटि
जन्म दिने मेरो बुवा, आज उहाँले जन्म नदिनु भएको भए यहाँ हुन्न थियो म। त्यस कारणले गर्दा बुवालाई एकदमै धेरै, बुवालाई धेरै बधाई मलाई भन्दा पनि। र मेरो दादा सान्दाई अनुराग दादा, अनि राजेन्द्र दाईलाई त झन् कुरै नगरौँ। राजेन्द्र दाई र मेरो त एउटा राइजिङ मलमा सायद गीत एउटा फिल्म हेर्न गएको थियौँ, त्यहाँ चाहिँ दाइले चाहिँ एउटा कोरेर दिनुभएको थियो। त्यो कोरेर यो चाहिँ तिमीहरूको यो गीत एकदमै यो एक्स्ट्रा हुन्छ, यो मैले अहिलेसम्मको जिन्दगीमा गरेको यो अर्कै हुन्छ, तिमीहरूले यो गीत लिएनौ भने तिमीहरू पस्ताउँछौ, यस्ता शब्दहरू पनि भन्नुभएको थियो। दाई साँच्चै पस्ताउने रहेछौँ दाई। दाईको एकदमै जहिले पनि राम्रो गीतहरू लेख्ने दाई, त्यही माथि हामीसँग जोडिन पायौँ, त्यो पनि खुसी लाग्ने कुरा हो। र बिमला दिजु एकदम राम्रो काम गर्नुभएको छ चलचित्रमा। दिपकजीलाई म अहिले एकदम धेरै प्रशंसाहरू दिन्छु। र मेरो लाला बालाहरू ऊ दायाँ र बायाँ छन्।
निन्द्रै छ, निन्द्रै छ,
मान्नु त रातभरि प्लेनमा बसेर अब केही पनि खाएको पनि छैन, निन्द्रा लागिरहेछ, दाँत पनि माझेन छ, ठिकै छ।
निन्द्रै लागिरहेछ।
अनि डेभिडजी अनि बिन्दुजीलाई सम्झिन चाहन्छु, अनि उदयजीलाई स्पेसली मेरो सङ्गीत पक्षहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको अथक प्रयास र हाम्रो ब्यानरले त्यो गीत पायो, त्यो सङ्गीत पायो, त्यसलाई सबैजना मेरो कलाकार, मेरो प्राविधिक सबैलाई सम्झिन चाहन्छु। र स्पेसली पत्रकार बन्धुहरूलाई यति धेरै मिडियामा यति धेरै हामीलाई छ्यापछ्याप्ती बनाइदिनु भएको छ, त्यसकै फलस्वरूप आज 1 करोड पनि पुगेको छ, त्यो पनि लाग्छ मलाई। र सबैलाई धन्यवाद। रेडियो अडियो मेरो दिपेन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद। फेरि रुइहाल्छ, मैले केही बोल्नु हुँदैन। अनि मेरो आदरणीय आमा, आदरणीय चलचित्रकी एकदमै राम्रो कलाकार, चरित्र अभिनेत्री लक्ष्मी गिरी दिजु, जहिले पनि हामीलाई यसो भएन उसो भएन भनेर सजेस्ट गर्दै हामीलाई धेरै कुराकानीहरू सिकाउँदै लाने आमा नै भन्छु म। आमाले मात्रै सिकाउन सक्छिन्, नभए अरूहरूलाई त वास्तवमा डाहा हुन्छ, छटपट हुन्छ, यिनीहरूलाई किन सिकाउने भन्ने पनि हुन्छ। तर आमाले त्यस्तो काम गर्नुहुन्छ जसले चाहिँ मेरो छोराछोरी अगाडि बढुन् भनेर सोच्नुहुन्छ। त्यो आमाको रूपमा लिन्छु लक्ष्मी गिरी दिजूलाई।
उता बा हुन्छ।
अङ्कल, शिवरी अङ्कल, बा त भन्न मिलेन, बुवा अगाडि हुनुहुन्छ, राजेन्द्र बुवा पनि अगाडि हुनुहुन्छ। शिवरी दाईलाई धन्यवाद र सन्जोग लाई पनि धेरै धेरै धन्यवाद। आज मेरा तिनवटा लालाहरू, चारवटा लालाहरू, स्वस्तिमा, वर्षा, प्रियङ्का, दीपिका, चारवटै लालाहरू यति व्यस्त हुनुहुन्छ।
त्यो टोपी हटाउनु दिदी, दिदी टोपी हटाउनु।
म त यस्तो व्यस्तको कामना गर्छु, किनभने चलचित्रमा खेलेर एकदमै धेरै नाम, एकदमै धेरै चर्चा परिचर्चा बटुल्नुहोस्। आज आउनु पाउनु भएन, सबैले म्यासेज पठाउनु भएको थियो दिपकजीलाई धेरै धेरै ह्याप्पी बर्थडे भनेर। दिपकजी वास्तवमै दुर्लभ कुरा हो, आफूले भनेको कुरा पुग्नु भनेको सबभन्दा दुर्लभ कुरा हो।
बाग्रा उता म उठ्छु, त्यो भाइ बस्छ। होइन, त्यो भाइ यहाँ बस्छ।
मेरो बर्थडेको दिन 1 करोड पुग्छ दिदी, हेरिराख्नु तपाईँ भन्नुहुन्थ्यो, आज पुगेरै छोड्यो भनेपछि कति धेरै सरस्वतीको आशीर्वाद तपाईँलाई।
दिपकजी,
त्यही भएर त आज आमा सरस्वतीमा हामी जुटिन पाएछौँ। आमा सरस्वतीको चलचित्र हो यो। त्यस कारणले गर्दा म सबै दर्शकहरूसँग आभार प्रकट गर्न चाहन्छु।
दिपक बाबु यहाँ आउनु। उसलाई
धन्यवाद सबैजनालाई। Thank you so much.
अनि अर्को ठुलो धन्यवाद चाहिँ अब बधाई छ तक्मे बुढालाई। तक्मे बुढा भनेको त्यो तक्मे बुढा होइन, हाम्रो तक्मे पाउने नयाँ तक्मे बुढालाई। र एकदम अब भाइ त झन् ठुलो अवार्ड लिएर आएको छ अमेरिकाबाट, ल इन्टरनेसनल अवार्डको लागि बधाई छ।
अर्को तकमेला पनि बधाई छ।
हजुर दादा, thank you दादा।
अब हामी एकदम छोटकरीमा केक काटेर जाउँ होइन, किनभने कार्यक्रम लामो यस्तो नहोस्।
तपाईँ आउनु त।
दीपक शर्माको बर्थडे र सागर 1 2 3 go।
Happy birthday to you, happy birthday to.
hello, मेरो सबैजनाको हेलो।
पहिले काटेर भन्नु न, काट्नु पहिला, पहिला काटौँ न।
सरी,
Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to
अब यसैलाई अब यो धर्मशास्त्रले पनि एउटा कविता भन्छ, यसमा श्लोक छ, अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन उपच, यसरी सबै थोक
मैले पनि खुवायो। ह्याप्पी बर्थडे टु you, धेरै धेरै राम्रो।
ल मेरो लाला लु आऊ।
भन्छ, त्यसैले मैले है। ल
ह्याप्पी बर्थडे।
Happy birthday.
ल यसरी नै धेरै राम्रो राम्रो सङ्गीत दिँदै जानु हाम्रो नेपाली चलचित्र उद्योगलाई।
जाउँ हामी।
बुवा
भाइले मेरै पालामा मात्र के के दोष आउँछ भन्नुहुन्थ्यो, अहिले दोषै नआइकन राम्ररी गर्नु।
छैन, उहाँ दोष छैन,
ल पहिला तपाईँले आफ्नो
खै हाम्रो डेभिडजी आउनु
यसैबाट खानु भएन।
मान्छेलाई नि खानिदिनु।
मेरो धर्मपत्नी।
ए
बिन्दुलाई पनि ल्याएको
ए ह्याप्पी बर्थडे टु you है दुईजनालाई। धेरै धेरै बधाई छ।
ल, मेहनती र लकी श्रीमान तपाईँहरू हुनुहुन्छ, तपाईँको पनि लक छ।
जहिले पनि यो भाइलाई साथ दिइरहनु है। ल बाबु तपाईँलाई
ल हामीले छोइदिउँ। गौदान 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 गौदान।
अब यो काटेर भाइले दिन्छ खानु।
यो चाहिँ बिन्दु बहिनीलाई लगिदिनु है, ल्याउ यो बिन्दु बहिनीलाई लगिदेऊ है।
अब भाइले किन
हजुर फोटो
दिपक भाइ अब तपाईँले उहाँहरूलाई पनि दिनु, उहाँहरूलाई पनि।
ल ल, यो फोटो भइरहेको छ।
हो,
तिम्रो तर्फबाट कि मेरो तर्फबाट केटाको तर्फबाट? Thank you.
बुढाबुढीले खानु हुने गरी अलिक कममा चिल्लो हाल्ने भए हुन्छ है गाई।
चिनी छैन, चिनी छैन।
सुगर
धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई। आज एउटा संयोग पनि पर्यो। हजुर,
अब धमला भनेर अघि भनिहाल्नु हाकिम साहबले, धमलाको चाहिँ एकछिन पछाडि कुरा गरौँला। अब दीपक नानी भने पछाडि यो फेरि दीपक भन्ने बित्तिकै हिट भइहाल्दो रहेछ, नामै ब्रान्ड हुँदो रहेछ। झन् दीपकसँग मिले पछाडि त खाइगयो नि, आगै बनाएछ।
अर्को माइक।
अर्कोमा के खान्छ, दुईजना बोलिरहेको रहेछ। ल धेरै धेरै जन्मदिनको शुभकामना छ।
हजुरलाई पनि शुभकामना छ, धन्यवाद छ।
यो
केकसँगै काट्दैछौँ त हामी।
केक पनि काट्दैछ। यति धेरै पत्रकारज्यूहरू हाम्रो साथीहरू आउनुभएको छ। आज सरप्राइज दिन्छु भन्थ्यो, के सरप्राइज दिने, आज त कुनै आउँदैन आएर सरप्राइज दिनु, यतिखेरसम्म आएको छैन। अनि के कारणमा छिटै पो दारी फुली पठाएछ त?
यो अब कस्तो भयो भने जे चिज पनि फुलेको राम्रो हुन्छ, वयस फुल्दा पनि कति राम्रो देखिन्छ। 14 वर्षदेखि 17 वर्षमा पुगेको एउटा यौवन, एउटा युवक युवतीको वयस फुल्दा पनि कति राम्रो देखिन्छ, फुल फुल्दा कति राम्रो देखिन्छ। यो दारी पनि फुल्यो कति राम्रो देखिरहेछ।
आहा,
त्यो भएको भएर मलाई राम्रो बनाउनको लागि दारी फुलेको।
ओहो साह्रै राम्रो। सङ्गीतकार भए पछाडि यतिको त साहित्यिक सर्जक भएपछि यतिको त दिनुपर्छ नि है। अनि हाम्रो गायकज्यू कता छ? पहिलो नम्बरमा भनेर खुब उभिएर आउनुहुन्छ नि हाम्रो डेभिड साकरज्यू।
डेभिडजी,
डेभिडज्यू ल आउनुहोस्। हेर त हिरै छ नि मान्छे त।
Thank you so much आमा।
यति भनेपछि thank you so much.
लु त
अब पहिलो नम्बरमा यसरी करोड क्लबमा प्रवेश गरेको छ छोटो समयमा। तपाईँको पहिलो गीत करोडमा पुग्ने होइन?
सर्वप्रथम thank you so much. अब करोड क्लब नै चाहिँ यो पहिलो गीत भयो, पहिलो नम्बरमा पहिल्यै भयो। अर्को गीत
कस्तो लागिरहेको छ जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
नर्भसै हुन दिनु हो त। जनता जान्न चाहन्छ पक्कै पनि एउटा करोड क्लबको सेलिब्रेसन यत्रो ठुलो ब्रान्डको गीत पर्दा त अलिकति त म पनि नर्भस नै छु होइन, तर अत्यन्तै खुसी छु। दर्शक श्रोताले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै मन पराइदिनु भएको छ कि त्यो अलिअलि सोचेको थिएँ, सोचेभन्दा पनि कति धेरै माथि भएको छ। अत्यन्तै खुसी छु, अत्यन्तै छाती फुलिरहेछ।
यतिको खुसी भए पछाडि ह्याप्पी बर्थडे भन्नु पर्दैन आफ्नो सङ्गीतकारलाई?
सायद मलाई यस्तो लाग्छ दिपक सरलाई सबैभन्दा पहिलो ह्याप्पी बर्थडे भन्ने मान्छे आज मै थिएँ बिहान, किनभने सबैले 12 बजे गर्छन् होइन, मैले चाहिँ 12 भन्दालाई अलिकति अगाडि नै गराएको थिएँ, किनभने पहिलो हुनु पऱ्यो भने पहिलो नम्बर हो नि त, त्यही भएर त्यस्तो गराएको थिएँ। मैले भनिसकेँ। फेरि वान सेकेन्ड फेरि पनि दिपक सरलाई ह्याप्पी बर्थडे।
राति 11 बजेर 56 मिनट हुँदा ह्याप्पी बर्थडे भनेर पठाउनु भएको थियो मलाई।
उहाँले भनेपछि
हजुर, अनि त्यो चाहिँ त्यो ह्याप्पी बर्थडे चाहिँ यो वर्षको परेन, अघिल्लो वर्ष नै पऱ्यो, किनभने त्यो यता परेकै थिएन, 12 बजेको थिएन भनेर फेरि बिहान उठेर 6 बजे फेरि ह्याप्पी बर्थडे भन्न लगाएको थिएँ र आजको नै आयो।
दोस्रो नम्बरमा पनि उहीँ, पहिलो नम्बरमा पनि उहीँ।
दुइटै मेरो परेछ यसो मतलब।
अनि आज कतिको फोन मेसेजहरू आइरहेको छ, छक्का पन्जा टिमकोले कतिको सम्झ्यो भन्नु पर्यो।
अब छक्का पन्जाको अब यो करोड क्लबमा प्रवेश गरेको गीतहरू त छक्का पन्जाको अरू गीतहरू पनि अगाडिका गीतहरू पनि छन्, तर यसले चाहिँ एउटा के पनि गर्यो भने त्यसरी यो फर्स्टमा यसरी पहिलो करोड क्लब यसरी दोस्रो भन्दा पनि त्यो त एउटा उमा बस्ने हो। भोलि आज 37 दिनमा करोडमा प्रवेश गरेको छ। यो चाहिँ एउटा फिल्मको अहिलेसम्मको गीतको सबभन्दा पहिलो हो यो, होइन, आजसम्मको पहिलो हो 37 दिनमा करोड क्लबमा प्रवेश गरेको। भोलि अर्को गीत कुनै अर्को गीतले 35 दिनमा करोडमा प्रवेश गर्ला, अर्को 34 दिनमा, अर्को 20 दिनमा करोड क्लबमा प्रवेश गर्ला, होइन। र त्यो भनेको नै नेपाली एउटा फिल्मको गीत सङ्गीतको अथवा नेपाली सङ्गीतको श्रीवृद्धि नै हो जस्तो लाग्छ। आज पनि एउटा नेपाली सङ्गीतको श्रीवृद्धिकै एउटा सानो संयोग हो जस्तो लाग्छ, किनभने 37 दिनमा यो करोड पहिलोचोटि आज ऐतिहासिक नै दिन हो, पहिलोचोटि प्रवेश गरेको छ।
आज खुब सरप्राइज छ भनेर सबै पत्रकार नानीहरूलाई सबैलाई बोलायो। आउनु चाहिँ आफू चाहिँ ढिलो आइपुग्छ कि आउँदैन त खोइ छक्का पन्जा टिमको टोली नै। अनि हाम्रो वरिष्ठ गीतकार राजेन्द्र थापाज्यू पनि आइसक्नु भएको छ, यहाँनिर अहिले आइसक्नु भएको छ, कतातिर हुनुहुन्छ, यहाँनिर सुनिरहनु भएको छ भने यतातिर आउनुहोस्, यसो गफगाफ गरौँ। अब छक्का पन्जाको कुरा गरौँ, पहिलो नम्बरको कुरा गरौँ। पछाडि ब्याकग्राउन्डमा पहिलो नम्बरको त्यो साङ रिलिजकै पोस्टर छँदैछ, के भन्नु खोज्दै हुनुहुन्छ?
हेलो, राजेन्द्र थापा सर कता हुनुहुन्छ? यो गीतका गीतकार हुनुहुन्छ।
राम सर बाहिर निस्किनु भएको हो।
राजेन्द्र सर बाहिर निक्ले पनि एकचोटि पहिलो नम्बरमा गीत गाउनुपर्छ, त्यसो भए अब गाइदिनुहोस् झ्याप्प।
पहिलो नम्बरमा गीत अब बिन्दुजीलाई मिस गरिरहेको छु। बिन्दुजी अहिले हुनुहुँदैन, बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
बिन्दुजी अहिले बिरामी हुनुहुन्छ, त्यो भएको भएर आज आउन सक्नुभएन।
अब बिन्दुजीको पार्ट पनि मै गाउँछु, मेरो पार्ट त आफ्नै भइहाल्यो।
फन्न फन्नी घुम्याको कम,
रेडियो अडियोमा यतिखेर लाइभ भइरहेको छ, हामीसँग पत्रकार साथीहरू धेरैजनाको उपस्थिति छ। अब पहिलो नम्बरमा यहाँ सङ्गीतकार र गायकले गाउँदै हुनुहुन्छ दिपक शर्मा, डेभिड साङ्खा, लु जाओस्।
फन्न फन्नी घुम्याको कम्मरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा,
पहिलो नम्बरमा हे पहिलो नम्बरमा हाय हाय माकुरी पहिलो नम्बरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा,
ए फन्न फन्नी घुम्याको
कम्मरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा,
हे पहिलो नम्बरमा,
हे पहिलो नम्बरमा हाय हाय माकुरी पहिलो नम्बरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
अन्तरा जाओस्।
हे हे एउटा मात्रै चाँदनी यत्रो अम्बरमा, को को आउँछन् हेरौँला स्वयम्बरैमा, हे हे लैजाम्ला है बाँधेर सुनको सिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा।
आहा,
Thank you.
खत्रै तान्नुहुन्छ नि हजुर, खत्रै तान्नुहुन्छ नि मान्छे, हरकतै हो।
है हरकत, यसलाई हरकत के के भन्छ? यस्तो हरकत साह्रै राम्रो।
हरकतै हो त।
अनि सङ्गीतकारज्यू दीपक शर्माजी कति वर्ष पुग्यो भन्न मिल्छ?
म 32 वर्ष लाग्यो।
ए दारी फुल्ने बेला भएको रहेछ नि, कोपिला फुले जस्तो भन्छ यो पुरा कालकालङ्गो बुझ्नुभयो।
फुल्ने बेला त अझै होइन, तर पहिले फुल्यो, राम्रै भयो।
यसरी आज जन्मदिन मनाइरहनु भएको छ। रेडियो अडियो कौशलमा यत्रो हजारौँ पत्रकार साथीहरू हुनुहुन्छ, केही घटाउँदाखेरि होइन कस्तो फिल भइरहेछ तपाईँलाई? यसरी जन्मदिन सेलिब्रेसन गरेको यो पहिलो पटक हो कि पहिला पनि यसरी गरिरहनुहुन्थ्यो कि?
अब यो संयोगले नै चुराएको होइन। यसरी यत्रो नेपालका यत्रो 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 यतिजना ख्यातिप्राप्त पत्रकारज्यूहरू, मिडियाकर्मी हुनुहुन्छ, अलिकति नर्भस पनि भइरहेको छु होइन। एक किसिमले म भाग्यमानी पनि हो जस्तो लाग्छ। पहिलो यसरी अब सबै यति धेरै क्यामेराको अगाडि बर्थडे मनाउँदै गरेको अथवा यो गरेको त पहिलोचोटि होइन। यो चाहिँ अब हाम्रो छक्का पन्जाकै करोड क्लबले नै जुराइदियो भन्नुपर्छ। त्यो हिसाबले हेर्दा यो पनि पहिलो नम्बरै भयो।
यो पनि पहिलो नम्बरमै भयो।
पहिलो नम्बरमै आयो। ल अब हाम्रो पत्रकार साथीहरूको पनि केही प्रश्न छ सङ्गीतकार गायकहरूलाई भनेदेखि केही तेर्साइहाल्नुहोस्। यतिखेर रेडियो अडियोमा लाइभ भइरहेको छ। छक्का पन्जा टिमले आज दीपक शर्मा सङ्गीतकारज्यूको बर्थडे सेलिब्रेसन गर्ने अनि केही सरप्राइज दिने भन्थ्यो, कोही नआएर सरप्राइज दिए जस्तो भइरहेको छ। अब आउँदै हुनुहुन्छ होला, एकैछिन पछाडि उहाँहरू आइसके पछाडि कुराकानी हुने रहेछ। राजेन्द्र थापा वरिष्ठ गीतकार आइपुग्नु भएको थियो, उहाँ विशेष कारणले बाहिर निक्लिनु भयो भन्ने खबर प्राप्त भएको छ। अब यो गीतकै कुरा गरौँ न एकछिन, होइन आइपुग्नुन्जेलसम्म। यो गीत छक्का पन्जामा कसरी प्रवेश भयो, कसरी सङ्गीत गर्नुभयो, कसरी गीत तपाईँको हातमा पर्यो?
छक्का पन्जाको लागि भनेर मैले कम्पोज गरेको थिइनँ। यो गीत राजेन्द्र थापा सरले मलाई यो हाम्रो मैले यो राजा रानीको प्रिमियर सो थियो, त्यति बेला चाहिँ राजेन्द्र सर आउनुभयो।
ल राजेन्द्र थापा वरिष्ठ गीतकारज्यू आइसक्नु भएको छ, लु बस्नु हजुर।
हजुर हजुर
उहाँलाई भेट्ने बित्तिकै एक सल्युट हान्न मन लागिहाल्छ आफूलाई, भित्रैदेखि एनर्जी भएर।
अनि राजेन्द्र सरले चाहिँ हाम्रो यो राजा रानीको प्रिमियर सोको दिन एउटा खत्रै एकदमै राम्रो भाव, एउटा त्यो भावमा गीत बनेको छ, यो चाहिँ कम्पोज गर्नु पर्यो भनेर सरले मलाई भनेपछि त्यो दिन मैले शब्द सर यतै हामी दुई भाइ यसरी कोल्टिएर, मान्छे धेरै पनि हुनुहुन्थ्यो, यसरी कोल्टेर हेऱ्यो पनि असाध्यै राम्रो लाग्यो मलाई शब्द। अनि राजेन्द्र सरलाई चाहिँ मैले आग्रह गरेँ, सर यो कम्पोजिसन म गर्छु भनिसकेपछि त्यो कम्पोजिसन मैले लगभग 4-5 दिनभित्र कम्पोजिसन गरिसकेपछि अनि मैले चाहिँ राजेन्द्र सरलाई पठाएको हो। राजेन्द्र सरले र पछि फेरि दिपक दाईले चाहिँ राजेन्द्र सरसँग अब एउटा गीत चाहिँ चाहिएको छ भन्ने कुरामा चाहिँ सरले ल यस्तो गीत बन्यो सरले सुनाउने क्रममा चाहिँ गीत मन पराइदियो र राखियो। बाँकी मलाई भन्दा अझ विशेष धेरै जानकारी चाहिँ राजेन्द्र सरलाई छ।
अघिदेखि हजुरलाई हामी खोजिरहेको थियौँ राजेन्द्र सर, हजुर कता जानुभएको थियो?
म आएको थिएँ, अब धेरै लामो भएर।
ए अब हजुरले एउटा कुरा भन्नु पर्यो, हजुरले धेरैवटा गीतहरू लेख्नु भएको छ, धेरै अगाडिदेखि हजुर वरिष्ठ गीतकार हुनुहुन्छ। यसरी हजुरको यो युट्युबमा करोड भ्युवर्स भएको चाहिँ पहिलो हो कि पाँचौँ छैटौँ हो?
होइन, पहिले पहिले त युट्युबमा हुँदैन थियो, तपाईँहरू जन्मिनुभन्दा धेरै अगाडि।
हजुर
म कलेजमा पढ्दाखेरि 17 वर्षमा हिट भएको हुनाले त्यो बेला युट्युब हुन्थेन। अब पोहोर साल खुसी बाजाको युट्युब कसरी निकाल्ने होइन? त्यस कारणले अब युट्युबको कल्चर त भर्खर आएको हो नि त। आफ्नो कल्चरमा त मेरो सबै गीत म 18 वर्ष उमेरदेखि सबै गीत नै सुपरै हो। जुन तपाईँको बुवाको टाइमको अहिलेसम्म तपाईँले सुन्नु भएको छ।
हजुरबाकै नि, हजुरबाकै टाइमको नि त्यही त मेरो।
तपाईँको हजुरबाको होला। यो तपाईँको 26 सालमा म कलेज पढ्दाखेरि फुच्चे 17 वर्षको नै हिट भइसकेको थियो भन्नु त होइन। अब पोहोर साल लेख्दाखेरि म 20 वर्ष पुगेको थिइनँ भन्नु त अवश्य तपाईँको धेरै अगाडि होला।
अनि हजुरलाई कस्तो फिल भइरहेको छ? पहिलो नम्बरमा छक्का पन्जा टिममा समावेश छ, गीतले राम्रो रेस्पोन्स पाइरहेको छ। आज दीपक शर्माज्यूको हजुरको सङ्गीतकारको बर्थडे पनि यसो हजुरले विस पनि गर्नु पर्यो नि त।
अघि नै उनिस गरिसक्यो, हिजो पनि गरेँ, अस्ति पनि गरेँ, हामी गरे गरेको छौँ अघि।
रेडियोबाट प्रसारण भइरहेको छ, यत्रो साथीहरू छ।
समस्या के पऱ्यो भने अस्ति यो भदौभरि सबैको बर्थडे भएछ। दिपाको पनि अस्ति सिद्धियो, मेरो पनि सकियो। हाम्रो टाइममा 1 करोड हुन्छ कि भने भएन, दिपाको टाइममा मात्रै भइदियो। त्यो मस्त हो। अब क्वेसन के छ अघि तपाईँले अब जस्तो कि गीतकै कुरा हुँदाखेरि पनि यो गीत लेख्दाखेरि नै मैले भन्ने लेख्दा लेख्दै मलाई थाहा फर्स्ट टाइम यो गीत चाहिँ सुपरहिट हुन्छ, हामीलाई पहिले थाहा हुन्छ क्या। अनि हिट हुने नहुने भन्ने पहिले हामीलाई थाहा हुन्छ निर्णय। त्यसपछि दिपकलाई पनि मैले यो सुपर डुपर हुन्छ भन्ने कुरा पनि दिपक शर्माले अहिले पनि इन्टरभ्यूमा खै मलाई त विश्वास थिएन, मलाई त्यति विश्वास, मलाई आत्मविश्वास थिएन बच्चा।
फेरि हामी फेरि उठ्छौँ, उठेर अनि यता राखेर
अब मैले दिपालाई सोद्धा पनि, दिपा युट्युब चाहिँ शब्द सोद्धा पनि यो गीत चाहिँ सुपर डुपर हुन्छ, लेखेर राख्ने भए म लेखेर राख्ने भए म लेखेर पनि दिन्छु भनेर जिस्काइदिएको थिएँ। लेखेर तिमीलाई म दिन्छु कि थाहा हुन्छ हामीलाई।